मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभयो।
चिन्छौ? चिन्छौ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्छु, स्वस्तिका छोरी।
को हो? बाटोमा छोडेको छोरी यही हो?
हजुर, तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन, नरौ ल। त्यो परिस्थिति त्यस्तै थियो, बाध्यताले गर्दाखेरि विवश।
उमेरको बच्चा, मेरो फोन त उतापट्टि छ।
हजुर,
यो उमेरको बच्चालाई छोड्नु भएको छ हजुरले। देख्नुभयो बच्चाको फोटो? मिडियामा देख्नुभयो नि?
अब उसको मम्मीले साथ दिएको भए यो अवस्था आउँदैन थियो।
शर्मिला दिदी त फोटो दिनुहोस् त। नानी केही भन्नु छ, केही भन्न छ, केही सोध्न मन छ? सोध्छु भन्दै थियो त के?
मम्मीले अलिकति पनि साथ नछोडे साथ दिएको भइदियो यो अवस्था आउँदै आउँदैन थियो, छिन्न भिन्न हुनै पर्थेन।
ल केही भन्न मन छ? मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानुभयो।
यही हो मेरो क्वेसन चाहिँ, अरू त केही पनि सोध्नु मन छैन मलाई।
मम्मीले मेरो साथमा छोडेर जानुभयो।
यतापट्टि आउनुहोस् त।
मैले तिमीलाई धेरै ठाउँमा लिएर हिँडेँ, धेरै ठाउँमा राख्न खोजेँ।
यो उमेरको बच्चा, यो उमेरको बच्चा हेर्नुहोस्, खाली खुट्टा छ।
त्यो
यही हजुरको छोरी हजुरले छोडेको दिनको यो फोटो हो कि नै शर्मिला दिदी? हाम्रो आश्रममा गएको दिन कि छोडेको दिन? छोडेकै दिन हो यो। यो अवस्थामा अहिले छोरी यो बनाउनु भयो शर्मिला दिदीहरूको टिमले बच्चा।
हाम्रोमा आएपछि यस्तो भएको,
ल आश्रममा आएको दिनै यति राम्री भएको।
राम्रै भएको। यो त
अब के भन्नुहुन्छ त छोरीलाई, कसरी सम्झाउनुहुन्छ ल भन्नुहोस्। मैले त के छ भन्ने होइन, मानवताका हिसाबले तपाईँको कर्म त कुनै चिजले पनि माफी दिने छैन।
छोरी नहुनु,
गलत गर्नुभयो दिदी, एकछिन गलत गर्नुभयो, गलतलाई स्वीकार्नुहोस्। छोरीका अगाडि कसरी माफी माग्नुहुन्छ त? अब के गर्नुहुन्छ, के गराइदिनुहुन्छ छोरीलाई?
माफ गरिदेऊ छोरी, छोरी माफ गरिदेऊ। अब नहुनु, मनी मान्छे हो, मान्छेबाट गल्ती मान्छेबाटै हो।
नानीलाई हेरेर भन्नु होला विष्णु राजा।
ढोगेर भन्नुहोस् छोरीलाई, ढोगेर निहुरिएर
तिमीलाई चाहिने, तिम्रो फ्युचरमा चाहिने सबै कुराहरू के के चाहिन्छ, के के गर्नुपर्छ बाबाले सबै गर्छ। विगतलाई सम्झेर बाबालाई दोषी नठान, विगतलाई बिर्सिदेऊ, गल्ती मान्छेबाटै हुन्छ, एकचोटिलाई माफ गरिदेऊ। आइन्दा यो गल्ती म कहिले दोहोऱ्याउने छैन। जे हुनुभयो विगतलाई सम्झेर वर्तमानलाई उगार्ने काम नगर, अरूको कुरा नसुन। जे जस्तो भयो भने अब मम्मीलाई पनि दोषी नठान, बाबालाई पनि दोषी नठान। तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो। छोरी मलाई माफ गरिदेऊ। होइन, माफ गर्, म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजे देऊ छोरी।
मेरो छोरी माफ गरिदेऊ, माफीको लायक त छैन म, माफ गरिदेऊ छोरी।
त्यो दिन कसरी छोड्नुभयो मलाई सोध्न मन लाग्यो।
हजुर,
छोरी स्वस्तिकाले औ आइदिन आग्रह गर्छु, नजिकै बस। स्वस्तिकालाई त्यो दिन छोडेको दिनलाई अलिकति माथिबाट सिधा भएर भनिदिनु पर्यो, कसरी छोड्नुभयो त्यो ठाउँ छोडेपछि कहाँ जानुभयो,
अघिल्लो म जब गर्ने ठाउँमा ल्याएर मेरो
केमा काम गर्नुहुन्थ्यो?
सौतिनी आमाले चाहिँ ल्याएर बिहानै छोडिदिनु भयो। ल तिम्रो छोरी चाहिँ हामी।